सबैजना साथीहरूमा नमस्कार हैन। तपाईहरु पक्कै पनि सन्चै हुनुहुन्छ होला। तर एउटा बिसन्चोको काम चाहिँ कसले गर्यो भन्दा फिनल्याण्डमा है, जति पनि यदि तपाईँ अथवा तपाईँको परिवार, तपाईँको साथीहरू चाहिँ फिनल्याण्डमा वोकेशनल कलेज अथवा व्यावसायिक शिक्षा भनौँ न वोकेशनल कोर्समा चाहिँ पढ्न आउने योजना बनाइरहनु भएको छ भने चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ तपाईँहरूलाई हैन। फिनल्याण्ड सरकारले चाहिँ यो सेकेन्डरी लेभल र भोकेसनल एजुकेसनमा चाहिँ एउटा ऐतिहासिक परिवर्तन गर्दैछ, भनौँ ठुलो चेन्ज ल्यायो, जुन नियम चाहिँ यो अगस्त 1, 2026 देखि लागू हुने भनेर चाहिँ भनेको छ। अब नेपाल लगायत अब EU र EEA भन्दा बाहिरको देशहरूले चाहिँ मोटो रकम बुझाउनु पर्ने अवस्था आएको छ हैन। त्यसैले गर्दाखेरि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई यो ट्युसन फी चाहिँ खास गरी कसले तिर्नुपर्छ र अब कुन कुन अवस्थामा चाहिँ तपाईहरुले तिर्नु पर्दैन अथवा फ्रीमा पढ्न पाउनुहुन्छ र कलेजको फी स्ट्रक्चरहरू पनि कस्तो छ भनेर चाहिँ यो भिडियोमा मैले समेट्ने प्रयास गरेको छु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, किनभने सानो तपाईहरुको एउटा स्किप गर्दाखेरि तपाईले यहाँको फी स्ट्रक्चर, अब ट्युसन फी को कसले तिर्नुपर्ने लगायतका कुराहरू चाहिँ तपाईहरुले छुटाउन सक्नुहुन्छ। त्यो एउटा छुटाउँदाखेरि चाहिँ तपाईहरुले फेरि धेरै रकमहरू तिर्नुपर्ने अवस्था हुन सक्छ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै इन्फर्मेसनको लागि सधैँ बेल आइकन पनि तपाईहरुले अन गरेर राख्नुहोला है त। सबैभन्दा पहिला जस्तै यो नियमले तपाईहरु कसलाई असर गर्छ त भन्ने कुरा बुझौँ। यदि तपाईहरु चाहिँ यो अगस्त 1, 2026 भन्दा पछाडि चाहिँ तपाईहरुको स्टुडेन्ट इनरोलमेन्ट हुन्छ अथवा कलेज सुरु हुन्छ भने चाहिँ तपाईहरु सबैले के गर्नु पर्यो, ट्युसन फी तिर्नुपर्छ। त्यसमा चाहिँ नेपाल वा EU अथवा EEA देशहरूभन्दा बाहिरको जति पनि कन्ट्रीहरू छ उनीहरूले तिर्नुपर्छ। तर त्यसमा पनि तीनवटा अवस्थाहरू छ। अब सबैभन्दा पहिला चाहिँ यो स्टुडेन्ट भिजाको कुरा गरौँ है, जसमा चाहिँ ए पर्मिट र बी पर्मिट भन्ने हुन्छ। 2022 भन्दा अगाडि चाहिँ बी पर्मिट पाउँथ्यो, त्योभन्दा पछाडि चाहिँ ए पर्मिट पाउने गर्छ। तर तपाईँहरू यदि अफर लेटर चाहिँ एज अ स्टुडेन्टको रूपमा अफर लेटर लिएर तपाईँको रेसिडेन्ट पर्मिट चाहिँ स्टुडेन्टको छ भने चाहिँ तपाईँहरू र तपाईँहरूको फ्यामिलीले ए पर्मिट भए पनि बी पर्मिट भए पनि तपाईँहरूको फ्यामिलीले र तपाईँले पनि ट्युसन फी तिर्नुपर्छ यदि भोकेसनल स्कुल पढ्न चाहनुहुन्छ भने। अब दोस्रो चाहिँ यो रेसिडेन्ट पर्मिटको कुरा छ, जसमा चाहिँ यदि तपाईँहरू स्टुडेन्टको रूपमा चाहिँ पहिलो पटक फिनल्याण्डमा आउँदाखेरि चाहिँ स्टुडेन्ट बेस्ड रेसिडेन्ट पर्मिट चाहिँ तपाईँको फर्स्ट रेसिडेन्ट पर्मिट हो भने तपाईँहरूले अहिले चेन्ज गरे पनि, अहिले वर्कमा गए पनि, अहिले जब सिकिङ भिजामा गए पनि अथवा आफ्टर ग्रेजुएसनको वर्क पर्मिटमा गए पनि तपाईँहरूले चाहिँ भोकेसनल पढ्नको लागि चाहिँ ट्युसन फी चाहिँ तिर्नै पर्छ हैन। इमिग्रेसनको वेबसाइटमा स्पष्ट लेखेको छ कि तपाईँको अहिले वर्कमा गएर तपाईँको ए पर्मिट भए पनि तपाईँहरूले फिनल्याण्डमा पर्मानेन्ट रेसिडेन्सी नपाउनुन्जेलसम्म चाहिँ तपाईँहरूले के गर्नुपर्छ, ट्युसन फी तिर्नुपर्छ भनेर स्पष्ट लेखेको छ। इमिग्रेसनको वेबसाइटमा गएर पनि हेर्नुहोला है। र अब तेस्रो कुरा चाहिँ अब विद्यार्थीहरूको अथवा स्टुडेन्टहरूको अथवा ए पर्मिट होल्डरहरूको डिपेन्डेन्ट भनौँ स्पाउसले चाहिँ के हुन्छ त अथवा फ्यामिली मेम्बरलाई चाहिँ के हुन्छ त भन्ने क्वेसन हुन्छ। त्यसमा मानौँ तपाईँको श्रीमान अथवा श्रीमती चाहिँ फिनल्याण्डमा विद्यार्थी भिसामा हुनुहुन्छ र उसकै आधारमा तपाईँको चाहिँ डिपेन्डेन्ट भिजा छ भने, फ्यामिली बेस्ड भिजा छ भने चाहिँ तपाईँहरूले यस्तो अवस्थामा चाहिँ कलेज पढ्नका लागि तपाईँहरूले ट्युसन फी तिर्नुपर्छ। तर तपाईँको स्टुडेन्टबाट वर्क हुँदै स्पाउस जुन मेन एप्लिकेन्ट चाहिँ तपाईँको पर्मानेन्ट रेसिडेन्सीसम्म पुगिसकेको छ भने उसले चाहिँ तिर्नु पर्दैन है त। अब यहाँ एउटा अर्को कुरा पनि छ, जस्तै पहिला चाहिँ के थियो भन्दाखेरि निशुल्क हुँदाखेरि, फ्री हुँदाखेरि चाहिँ कलेजमा नै तपाईँको खानाको व्यवस्था हुन्थ्यो हैन, त्यस पछाडि रिडिङ मेटेरियल्सहरूको व्यवस्था हुन्थ्यो। त्यस्तै गरेर बस्नेसम्मको कतिवटा कलेजहरूले होस्टेलहरूको पनि व्यवस्था गर्थ्यो। तर अब अहिले चाहिँ यो कुराहरू सबै ट्युसन फी जसले तिरेर पढ्नुपर्ने हुन्छ यो कुराहरू त्यसमा इन्क्लुडेड हुँदैन भनेर चाहिँ कोट गरेको छ है त। अब अर्को कुरा चाहिँ कसलाई चाहिँ स्टुडेन्ट हुँदाखेरि अथवा भोकेसनल पढ्नका लागि चाहिँ फ्री छ त, पैसा लाग्दैन त भन्दाखेरि यदि तपाईसँग पर्मानेन्ट रेसिडेन्सी छ अथवा PEU permit छ भने पनि तपाईहरुले फिनल्याण्डमा लामो समयदेखि बसिआएको र स्थायी अनुमति पत्र छ भने चाहिँ, पर्मानेन्ट रेसिडेन्ट छ भने तपाईहरुले पूर्ण रूपमा फ्रीमा पढ्न पाउनुहुन्छ।
त्यस्तै गरेर अर्को भनेको चाहिँ वर्क बेस्ड रेसिडेन्ट पर्मिट। यसमा चाहिँ बुझ्नुपर्ने के छ भने अहिले वर्क स्टुडेन्टमा आएर वर्कमा चेन्ज गरेकोले होइन कि तपाईँको फर्स्ट रेसिडेन्ट पर्मिट चाहिँ यदि ए पर्मिट भनौँ, वर्क बेस्ड रेसिडेन्ट पर्मिट, जसलाई चाहिँ अब ए कन्टिन्युस क्याटेगोरीमा राख्छ, त्यो छ भने चाहिँ तपाईँले र तपाईँको परिवारले पनि के गर्नु पर्दैन, ट्युसन फी तिर्नु पर्दैन। र अब अर्को भनेको चाहिँ बालबालिकाको केसमा चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिकाहरूले चाहिँ भोकेसनल पढ्नु जाने बेलामा चाहिँ उनीहरूले ट्युसन फी तिर्नु पर्दैन, जो चाहिँ फिनल्यान्डमै अलरेडी दर्ता भइसकेको, रजिस्टर भइसकेको स्टुडेन्टहरूले चाहिँ उनीहरूले तिर्नु पर्दैन। त्यसैले गर्दाखेरि यो तिनवटा अल्टरनेटिभ फ्री ट्रेनिङ जस्तै ओपिसोपिमुस अनि त्यस पछाडि लेबर मार्केट ट्रेनिङ र तुबा ट्रेनिङको लागि चाहिँ तपाईँहरूले ट्युसन फी तिर्नु पर्दैन। यो तिनवटा क्याटेगोरीमा चाहिँ ट्युसन फी तपाईँहरूले तिर्नु पर्दैन है त। अब हेरौँ अब फी स्ट्रक्चर कस्तो छ त अहिलेसम्म चाहिँ, कति फी यिनीहरूले तोकेको छ त होइन। प्रत्येक उसलाई तिन चारवटा यो भोकेसनल कलेजहरूलाई हेरौँ होइन। ओभरअलमा हेर्दाखेरि मैले अघि पनि भनिहालेँ, लगभग तपाईँको एभरेज हेर्ने हो भने 8,000देखि 16-17 हजारसम्म मैले ट्युसन फीको लिस्ट देखेँ। तपाईँहरूलाई पनि म देखाउँछु कुन कुन कलेजमा चाहिँ कति कति छ भनेर होइन। यहाँ हेर्नु है त, म स्क्रिनमा तपाईँहरूलाई देखाउँछु। ल यहाँ हेर्नु, जस्तै म ओम्नियाको ट्युसन फीको पोर्टलमा गएँ, यहाँनिर देखाएको छ सबै कुराहरू, को कसले तिर्नुपर्ने को कसले तिर्नु नपर्ने भनेर यहाँनिर लेखेको छ होइन। टेम्पोररी बी रेस्टुरेन्ट पर्मिट भएकोले अथवा ए कन्टिन्युस छ तर उसको स्टडी बेस्ड रेस्टुरेन्ट पर्मिट चाहिँ स्टुडेन्टमा थियो पहिला भने पनि, अथवा अहिले तपाईँहरू फ्यामिली ए रेस्टुरेन्ट पर्मिट छ तर तपाईँको family ties A resident permit तर स्पोन्सर चाहिँ पहिला के थियो स्टडी बेसमा थियो भने पनि तपाईँहरूले तिर्नुपर्छ भनेर यसरी कलेजले अहिले नै क्लियरली लेखेको छ। अब अगस्त 1 देखि ट्युसन फी कस्तो लाग्छ भन्दाखेरि चाहिँ जस्तै भोकेसनल क्वालिफिकेसन बिजनेसको लागि 8,100 रहेछ होइन, क्लिनिङ एन्ड प्रपर्टी सर्भिसको लागि 8,100, रेस्टुरेन्ट एन्ड क्याटरिङको लागि 12,000, त्यस्तै गरेर सोसियल हेल्थको लागि 10,300 होइन। यसरी चाहिँ यहाँनिर क्याटेगोराइज गरिदिइसकेको छ। यहाँ अरू कुराहरू पनि तपाईँले डिटेल्समा प्रत्येक युनिभर्सिटीको सरी प्रत्येक कलेजको तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब अर्को पनि कलेजको हेरौँ, जस्तै ताईको हेर्छु म। ताईको हेर्दाखेरि चाहिँ ताईमा पनि सेम त्यही कुरा लेखेको छ। यदि A resident permit B resident permit study बेसमा छ भने त्यसलाई लाग्ने भयो। त्यस्तै गरेर फिनल्यान्डको रेस्टुरेन्ट पर्मिट यदि फर्स्ट रेस्टुरेन्ट पर्मिट चाहिँ स्टडीमा थियो भने त्यसलाई पनि लाग्ने भयो। यहाँ डिटेलमा पढ्नु होला, अगस्त 1 देखि यसरी यस्तोलाई लाग्छ, यस्तो यस्तोलाई लाग्दैन भनेर यहाँ लेखिदिएको छ। म चाहिँ अहिले जस्तै तुबा ट्रेनिङलाई लाग्छ लाग्दैन यो कुरा यहाँनिर लेखिदिएको छ। अहिले चाहिँ म तपाईँहरूलाई यसको ट्युसन फी मात्रै देखाउँदैछु है त। जस्तै उदाहरणको लागि यहाँ हेर्नु होला, ल जस्तै अब भेहिकल टेक्नोलोजीको लागि 15,000, फुड इन्डस्ट्रीको लागि 14,500, त्यस्तै गरेर ल्याबोरेटरी पढ्नेहरूलाई 14,000, बिजनेस पढ्नेलाई 9,900, लजिस्टिकको लागि 20,500 होइन। त्यस्तै गरेर टुरिज्म सर्भिसलाई 13,700, रेस्टुरेन्ट एन्ड क्याटरिङलाई 13,500, सोसियल हेल्थ भनौँ यो नर्सिङहरू पढ्नलाई 12,000 होइन। यसरी चाहिँ एकदमै महँगो महँगो लाग्छ मलाई यो ताईको महँगो छ। जस्तै फुड एन्ड सर्भिस क्लिनिङ प्रपर्टीलाई 10,200 होइन, त्यस्तै गरेर फुड सर्भिसको लागि 10,500 यहाँनिर चाहिँ छुट्याएर राखिदिएको छ ट्युसन फीहरू यसरी। अब को कसलाई लाग्छ को कसलाई लाग्दैन भनेर ताईले पनि यसरी छुट्याएर राखिदिएको छ। त्यस्तै गरेर अर्को हेरौँ, रासेकोको पनि हेरौँ। रासेकोमा पनि सेम त्यही कुराहरू यहाँनिर लेखिदिएको छ। ट्युसन फी को कसलाई लाग्छ को कसलाई लाग्दैन यो कुरा यहाँ छुट्याइदिएको छ। अब ट्युसन फीको स्ट्रक्चर चाहिँ हेर्दाखेरि यस्तो छ होइन। यहाँनिर जस्तै अब एभरेज 8,000देखि अलमोस्ट 18,500सम्म पनि मैले देखेँ है, यो खालको छ रासेको। त्यस्तै गरेर ताकको हेरौँ, ताकमा पनि सेम कुरा कसलाई लाग्ने कसलाई नलाग्ने यसरी अलरेडी छुट्याइदिएको छ। त्यस्तै गरेर अब यसको एनुअल फी भनौँ कति छ, आर्ट एन्ड डिजाइनमा कति लागेको छ अहिलेसम्म एनाउन्स गरेको रहेन रहेछ होइन। बिजनेसलाई 10,000, क्लिनिङ प्रपर्टी पढ्नेलाई 11,000, कन्स्ट्रक्सनलाई 11,600 होइन, इक्विपमेन्ट मेन्टेनेन्सको लागि 10,700, रेस्टुरेन्ट क्याटरिङलाई जस्तै तपाईँको 11,600 होइन, सोसियल हेल्थ भनौँ यो नर्सिङहरू लायोताहरू पढ्नको लागि 10,700 रहेछ रासेकोमा। र अब फर्दर अरू सबै डिटेल्सहरू पढ्न चाहनुहुन्छ भने चाहिँ मिनिस्ट्री, गभर्मेन्ट एन्ड मिनिस्ट्रीको वेबसाइट छ, त्यहाँ गएर ट्युसन फी अफ सेकेन्डरी यो जुन भोकेसनलको कुराहरू छ, यहाँ तपाईँलाई लागेको केही क्वेसनहरू छ, कहाँ कति लाग्ने के कस्तो सबै डिटेल्समा चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। डिटेल्समा एफएक्यू छ, यो एफएक्यूलाई गएर पढ्नुहोला। यो लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, यो डिटेल्समा गएर हेर्नुहोला। र सबै युनिभर्सिटी यसरी यो कलेजहरूको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर डिटेल्समा हेर्नुहोला कसलाई लाग्छ, कुन कलेजमा तपाईँको नाम निस्केको छ, कुन कलेजमा नाम निकाल्दै हुनुहुन्छ अथवा कुन कलेजमा इक्जाम दिनुभएको छ, सबैले गएर कलेज अनुसार तपाईँले हेरेर कलेजको ट्युसन फीको भागमा गएर हेर्नुभयो भने तपाईँहरूले सबै कुराहरू थाहा पाउनु सक्नुहुन्छ है त। यो चाहिँ यहाँ ट्युसन फीको बारेमा मिनिस्ट्री अफ गभर्मेन्ट एन्ड मिनिस्ट्रीको पोर्टलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ट्युसन फीको प्रेस रिलिज पनि तपाईँहरूले हेर्नुभयो भने हुन्छ है। यहाँनिर चाहिँ ट्युसन फीको प्रेस रिलिज के कसो सबै डिटेल्समा पढ्नुहोला है, रेफरेन्सको लागि, बुझ्नको लागि। सो अब यसरी हेर्दाखेरि चाहिँ अब हामीलाई भोकेसनल पढ्नको लागि चाहिँ ट्युसन फी महँगो नै पर्नेवाला छ होइन। धेरै साथीहरूले जस्तै क्लिनिङको पढिरहनु भएको छ होइन, रेस्टुरेन्ट एन्ड क्याटरिङको पढिरहनु भएको छ, त्यस्तै गरेर यता सोसियल एन्ड हेल्थ सेक्टरमा पढिरहनु भएको छ। सो एकदमै महँगो छ। अब त्यसको लागि चाहिँ तपाईँहरूले अपर्च्युनिटी पाउनु भएर अफोर्ड गर्नु सक्नुहुन्छ भने चाहिँ पढ्नु होला। अब किनभने अब कति कुराहरू फ्री छ। तपाईँको मेन कुरा भनेको चाहिँ तपाईँको रेस्टुरेन्ट पर्मिट र तपाईँको जुन मेन एप्लिकेन्ट हुनुहुन्छ, जो चाहिँ फर्स्टमा यहाँ फिनल्याण्ड आउनुभएको, उहाँको रेस्टुरेन्ट पर्मिट फर्स्टमा के छ त्यसले डिपेन्ड गर्ने भयो। यदि तपाईँसँग पिआर छ, फर्स्टमै तपाईँहरू यहाँ चाहिँ वर्क पर्मिटमा आउनुभएको हो अथवा सिटिजनसिप छ भने उहाँहरूले तिर्नु परेन। तर जो स्टुडेन्ट हुनुहुन्छ र फर्स्टमा स्टुडेन्ट बेस्ड रेस्टुरेन्ट पर्मिटमा तपाईँहरू आउनुभएको छ भने उहाँ र तपाईँको फ्यामिलीहरूले पनि के गर्नु पर्यो, फुल फी तिर्नु पर्यो। र तुभा ट्रेनिङ अनि लेबर मार्केट ट्रेनिङहरूको लागि चाहिँ तपाईँले ओपिसोपिमुस पनि गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ ट्युसन फी तिर्नु पर्दैन है। ल, यो नै हो सबै डिटेल्स होइन। अब केही कुराहरू बुझ्नु भएन भने अघि मैले भनिहालेँ, त्यसको वेबसाइटमा गएर पनि, प्रत्येक कलेजको वेबसाइटमा गएर पनि तपाईँहरूले यो कुरा हेर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्नुहोला। सो फर्स्टमै तपाईँहरूले यो इन्फर्मेसन अपडेटहरू चाहिँ पाउन सक्नुहुनेछ। सो आजको भिडियो चाहिँ यति नै। फेरि नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। See you, bye bye guys.